जय मसीह अनि स्वागत छ शनिबारको भ्लगमा। आज चाहिँ म हजुरहरूलाई चर्चमा हामी शनिबार गएको, त्यसपछि त्यहाँ गरेको थोरै थोरै हाम्रो एक्टिभिटिजहरूको चाहिँ भिडियो राख्छु। तर यो भिडियोमा चाहिँ हजुरलाई एकदमै छोटो छोटो क्लिप्स पाउनुहुन्छ, किनभने सङ्गतिमा बस्दाखेरि चाहिँ हामी मोबाइल चलाउँदैनौँ। तर आजको शनिबारको दिनको पनि भिडियो राख्नु पर्यो थोरै भए पनि भनेर चाहिँ मैले मेरो कान्छी बहिनीलाई थोरै थोरै भए पनि भिडियो बनाइदेऊ है भनेर पहिले भनेको थिएँ। त्यही भएर थोरै थोरै भिडियोहरू चाहिँ, सानो सानो क्लिप्सहरू चाहिँ यो भ्लगमा हजुरहरूले हेर्न सक्नुहुन्छ। शनिबारको दिनमा हाम्रो चर्च चाहिँ 11 बजेबाट सुरु हुन्छ भने हामी जति पनि रेस्पोन्सिबल पर्सन छौँ, उहाँहरू चाहिँ हामी 10:30मा नै आउँछौँ र प्रार्थना गरेर आफ्नो म्युजिकल इन्स्ट्रुमेन्टहरू मिलाएर चाहिँ हामी चाहिँ सङ्गतिमा बस्छौँ। यसपालिको शनिबारको सङ्गतिमा चाहिँ दुईजनाले ग्रहण पनि गर्नुभयो, हाम्रो दुईजना आन्टीहरूले। अनि हामी यसरी हप्ताभरिमा कसको बर्थडे परेको छ, बर्थडे सङ गाएर विस पनि गर्छौँ र उहाँलाई चाहिँ यो बुकमार्क, बाइबल भर्स बुकमार्क पनि गिफ्ट गर्ने गर्छौँ। मत्ती 18को 20मा, "किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको माझमा हुनेछु" भन्नुभएको छ र हामी विश्वास गर्दछौँ हाम्रो यो भेलामा पनि परमेश्वरको उपस्थिति छ भनेर। सङ्गति सिद्धिएपछि हाम्रो फेरि युथ सङ्गति सुरु भयो, जहाँ चाहिँ हामीले चाहिँ बाइबलबाट हेरिरहेको थियौँ फ्ल्यागिङको अनि फ्ल्याग डान्सको इम्पोर्टेन्स के छ भनेर। अनि उहाँहरू चाहिँ हामीलाई सिकाउन आउनुभएको थियो। एकदमै राम्रो तरिकाले बाइबलबाट वचनहरू खोलेर चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्थ्यो र उहाँहरूको लाइफको टेस्टमनी पनि हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो। र हामीले युथहरूले यो सेसन लिएको चाहिँ यो सेकेन्ड विक हो र अझै थर्ड विक पनि छ, त्यसको भिडियो पनि म थोरै थोरै राख्नेछु। हामीले यसरी फ्ल्यागिङहरू सिकिरहेको थियौँ र फ्ल्यागिङहरू सिकिसकेपछि चाहिँ फेरि हाम्रो चाहिँ प्र्याक्टिस सुरु भयो डान्सको लागि। किन भन्दाखेरि चाहिँ असारको 20 गते चाहिँ उत्साह चर्च र हाम्रो हिमालयन ग्रेस चर्चले चाहिँ कम्बाइन्ड फेलोसिप गर्दैछ युथहरूको माझमा। त्यही भएर हामी आफ्नो तर्फबाट डान्सहरू, ड्रामाहरू प्रिपेयर गरिरहेको छौँ र मैले पनि हाम्रो युथहरूको लागि भनेर चाहिँ एउटा डान्स चाहिँ सिकाइरहेको थिएँ। युथहरू पनि मजाले इन्ट्रेस्टिङ पारामा सिकिराख्नु भएको थियो फुल जोसको साथमा है। हामी दिनभरि पुरा बिजी भयौँ र साथै हामी एकदमै थाकिसकेको पनि थियौँ है। अनि यसरी भाइ बहिनीहरूले पुरा दिउँसोदेखि लिएर अहिले 5 बज्न थालिसकेको थियो है, त्यतिखेरसम्म चाहिँ फुल एनर्जी आफ्नो दिइराख्नु भएको थियो, जसको कारणले गर्दा हामी सिकाउनेहरूलाई पनि खुसी लाग्छ, ढुक्क लाग्छ। मोस्ट अफ the Saturday चाहिँ हाम्रो यसरी नै बित्छ है। हजुरहरूको शनिबारको सङ्गति कस्तो भयो भन्न नबिर्सिनु होला। ल bye bye, love you all, next भ्लगमा भेटौँला।